बर्ड फ्लू सङ्क्रमणका कारण बन्द रहेको ललितपुर स्थित सदर चिडियाखाना करिब एक महिनापछि पुनः सञ्चालनमा आएको छ। बर्ड फ्लूले 8 प्रजातिका 41वटा पशुपक्षी मरेका छन्। अधिकांश यही चिडियाखानामै जन्मिएका पशुपक्षी रहेको सदर चिडियाखाना प्रशासनले बताएको छ। पहिलो पटक जेठको 30 गते लाटो कोसेरोमा बर्ड फ्लू देखिएको थियो र असार 5 गते छानबिन गर्ने र निसङ्क्रमण गर्ने भन्दै आगन्तुकका लागि पनि चिडियाखाना बन्द गरिएको थियो। 67वटा स्वाब सङ्कलनमा परीक्षण नेगेटिभ आएपछि चिडियाखाना सञ्चालनमा आएको हो। अहिले पूर्ण रूपमा चिडियाखाना आगन्तुकका लागि पनि खोलिएको छ। सदर चिडियाखाना साउन महिनादेखि सञ्चालनमा आएको हो।
पहिला चाहिँ तपाईँको 10 बजे ओपन भएर त्यो खुला गरिएर टिकटको लागि बेलुका चाहिँ 6 बजीसम्म थियो भने अहिले चाहिँ बिहान 10 बजीबाट 4 बजीसम्म मात्रै टिकट खुला र 5 बजीसम्मको लागि चाहिँ चिडियाखाना घुम्नेको निमित्त चाहिँ पाउनुहुन्छ।
छानबिन समितिले खुल्ला चिडियाखानामा कागले सङ्क्रमण फैलाएको निष्कर्ष निकालेको छ। कागको खाना र विष्ट अन्य पशु पन्छीसम्म आउन नदिन खोरको माथि प्लास्टिक राखिएको छ।
यहाँ भएका चराचुरुङ्गीलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ बायोसेक्युरिटी जैविक रासायनिकहरू चाहिँ हामीले चाहिँ हाम्रा खोरहरूमा, बाटोहरूमा र जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ हाल्ने काम गरियो। कर्मचारी साथीहरूले आफ्नो चाहिँ सुरक्षाका लागि लगाउनु पर्ने जम्मै उपकरणहरू जस्तो पिपी भन्छौँ हामीले, मास्क भन्छौँ, पन्जा भन्छौँ हैन, अनि बुटहरू हरेकलाई चाहिँ क्याटेगोराइज गरेर हामीले दिएका छौँ।
बर्ड फ्लू सङ्क्रमणबाट चितुवा 2वटा, सिबेट लेबिरालो 3वटा र 4वटा जङ्गल क्याट र 5वटा लियोपार्ड क्याट मरेका छन्। पन्छीमा लाटो कोसेरो 10वटा, 4वटा बकुल्ला, गिद्ध एउटा, हिमालयन ग्रिफल 4वटा, नेपाली कालिज 2वटा, सावरी 2वटा, हाँस कलास 2वटा र एउटा एउटा मर्नेमा चाहिँ टर्की चरा, सारस क्रेन, युरासियन इगल, मकाउ रहेका छन्।
कतिपय त तपाईँको चाहिँ रेस्क्यु भएका जीवजन्तुहरू हुन् होइन, कतिपय यहीँ जन्म्यो। हाम्रो चाहिँ एक्सपर्टहरूको सुझाव अनुसार चाहिँ कम्तीमा पनि 30-40 दिन चाहिँ त्यो खोरमा चाहिँ केही नराख्नको लागि चाहिँ उहाँलाई सुझाव दिनुभएको छ। त्यो भएर अहिले हामीले चाहिँ त्यो खोरलाई चाहिँ खाली राखेका छौँ। निर्मलीकरण त तपाईँको चाहिँ नि अब खोरमा तपाईँको खोर्सिनहरू स्प्रे गर्ने, भेर्गोनहरू स्प्रे गर्ने, त्यसै गरी खोरको बाहिर तपाईँको चाहिँ फुड डिपहरू राख्ने, अनि त्यसै गरी तपाईँको चाहिँ कतिपय खोरमा चाहिँ तपाईँको चाहिँ ग्यासले नै तपाईँको चाहिँ बाल्ने होइन, त्यहाँको जमिनहरूमा चाहिँ भाइरसहरू किल गर्नको लागि चाहिँ।
बर्ड फ्लू पुष्टि भएपछि 27 दिनसम्म चिडियाखाना बन्द रह्यो। चिडियाखाना बन्द हुँदा टिकटबाट उठ्ने 3 करोड बराबरको आर्थिक क्षति भएको चिडियाखाना प्रशासन बताउँछ। बर्ड फ्लूका कारणले पशुपक्षी मरेपछि खोरमा रातो रिबन बाँधिएको छ। रातो रिबन बाँधिएको खोरमा नाम पनि निकालिएको छ। यहाँ जाँदा आगन्तुकलाई उच्च सतर्कता अपनाउन, मास्क बिना नआउन भनिएको छ। करिब 30 देखि 40 दिनसम्म बर्ड फ्लूका कारण कुनै पशु पक्षी मरेमा खोर खाली गर्न छानबिन समितिले सिफारिस गरेको छ।